रवि लामिछानेलाई जसरी घरमा बेडमा नै गएर पक्राउ गरियो त्यो प्रहरी प्रशासनको दुरुपयोग हो, राज्य सत्ताले गरेको प्रहरी प्रशासनको दुरुपयोग हो। किनभने रवि लामिछाने भागेर जाने अवस्थै छैन, उनी एयरपोर्टबाट पनि जान सक्दैनन्, उनको चाहिँ केस अदालतमा चलिरहेको छ। उनी बाहिर कुनै अरू नाका प्रयोग गरेर पनि बाहिर भागेर जाने अवस्था छैन। उनी यसभन्दा अगाडि पनि न्यायालयमा म आउँछु भनेर स्वयं आफै उपस्थित भएका हुन्। रवि लामिछानेलाई चाहिँ डिस्करेज गर्न राज्य सत्ता एकदमै ठुलो ढङ्गले लागि परेको छ। राज्य सत्ता चाहिँ डराएको चाहिँ छ, रवि लामिछानेसँग डराएको छ, बालेनसँग डराएको छ राज्य सत्ता। किनभने मैले यहाँलाई भर्खरै भने पार्टी स्थापना भएको 5 महिनामा जसले 21 सिट ल्याउँछ त्यसले 5 वर्ष होमवर्क गरौँ। अब उसँग अरू पनि आइरहेका छन् वैकल्पिक राजनीतिमा।
जस्तो राजसभाका सभापति रवि लामिछाने विभिन्न अदालतहरूबाट धरौटी बुझाएर छुटेका थिए। केही दिन अगाडि मात्रै मध्यरातमै उहाँकै घरमा अझ बेडसम्मै पुगेर भनेको छ, प्रहरीले पक्राउ गरी लगेको छ र कारागार चलान गरेको अवस्था छ।
हजुर हजुर
र आज मात्रै त्यो जुन उच्चको फैसला थियो त्यसका विरुद्ध चाहिँ राजसभाका नेताहरू सर्वोच्च अदालत पुगेको अवस्था छ।
हजुर।
अब रवि लामिछानेको कारागारको बसाइ कति होला, यो मुद्दाले चाहिँ कस्तो मोड लिएला, के आकलन गर्नुभएको छ?
न्यायालयमा गइसकेको मुद्दामा अब यस्तो हुन्छ भनेर प्रेडिक्सन गर्नु त्यति न्यायसङ्गत चाहिँ मानिँदैन, होइन। यद्यपि व्यक्तिले आफ्ना विचारहरू स्वतन्त्र ढङ्गले न्यायालयको सम्मान गर्दै आफ्ना विचारहरू राख्न चाहिँ सक्छ, राख्न पाउँछ। तर सर्वप्रथम यहाँको कुरालाई म कहाँबाट एड्रेस गर्न चाहन्छु भने रवि लामिछानेलाई जसरी घरमा बेडमा नै गएर पक्राउ गरियो त्यो प्रहरी प्रशासनको दुरुपयोग हो, राज्य सत्ताले गरेको प्रहरी प्रशासनको दुरुपयोग हो। तपाईँले भूतपूर्व भएका प्रहरीहरू, केही व्यक्तिहरू भूतपूर्व प्रहरीहरूलाई तपाईँ गएर इन्टरभ्यू लिनुहोस्, उनीहरूले के यो राम्रै गरे प्रहरीहरूले, त्यहाँ घरभित्रै घुसेर पक्राउ गर्नु होइन, त्यहाँबाट न्यायालयको आदेश आइसकेको 1 घन्टा बितेको छैन, त्यो त्यति बेला नि पक्राउ पुर्जी पनि छैन, त्यहीँ गएर एकैछिनमा पक्राउ पुर्जी लेखेर त्यो गर्नु त्यो न्यायसङ्गत हो, त्यो राम्रै हो, प्रहरीले राम्रै गरो भनेर कुनै पनि भूतपूर्व प्रहरीले भन्छ?
फेरि पक्राउ पुर्जी पनि थिएन।
तपाईँ सोध्नुहोस् भूतपूर्व प्रहरीहरूको इन्टरभ्यूहरू, अन्तर्वार्ताहरू लिनुहोस्, त्यो गलत छ होइन। किनभने रवि लामिछाने भागेर जाने अवस्थै छैन, उनी एयरपोर्टबाट पनि जान सक्दैनन्, उनको चाहिँ केस अदालतमा चलिरहेको छ। उनी बाहिर कुनै अरू नाका प्रयोग गरेर पनि बाहिर भागेर जाने अवस्था छैन। उनी यसभन्दा अगाडि पनि न्यायालयमा म आउँछु भनेर स्वयं आफै उपस्थित भएका हुन्, उनलाई पक्राउ गरेर लगिएको पहिला पनि थिएन, आफै आएर उनले चाहिँ न्यायालयमा उनी स्वयं गएर न्यायालयमा गएर प्रहरीलाई चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाउनुहोस् भनेर सहयोग गरेका हुन्। त्यो अवस्थामा त्यो गर्नु जरुरी थिएन। तर यो अहिलेको सत्ताले त्रसित बनाउन खोज्दैछ उनीहरूलाई। 84, रविले सधैँ 84 84 भनिरहे। आफ्नो पार्टी स्थापना भएको 6 महिनाभित्रमा 21 सिट संसदमा 275मा 21 सिट झन्डै चाहिँ 10% सिट हासिल गर्न सक्छ भने अर्को 5 वर्ष होमवर्क गर्दाखेरि यसले के गर्छ भनेर यो राज्य अहिलेका पुराना पार्टीहरू र राज्य सत्ता त्रसित भएको, त्यसको परिणामस्वरूप रवि लामिछानेलाई चाहिँ डिस्करेज गर्न राज्य सत्ता एकदमै ठुलो ढङ्गले लागि परेको छ।
उसोबाट फैसला भएको 2 घन्टामै पक्राउ परेका छन् रवि लामिछाने, होइन?
हो
र भोलिपल्टै चितवनमा एउटा वृहत सभा राखिएको थियो, त्यहाँ धेरै कुराहरू खोल्नु छ, बोल्छु भनेर पूर्व घोषणा गर्नुभएको थियो रवि लामिछानेले।
हो।
त्यहाँ के कुरा बोल्छ राज्य सत्ताका विरुद्ध, सबैको पर्दाफास गर्छ कि भन्ने डरले उनलाई रातारात त्यसरी अपरझट पक्राउ गरियो भन्ने पनि विश्लेषणहरू भइरहेका छन्। त्यही हो कि?
अब न्यायालयले अगाडि नै निर्णय गरिसकेको अवस्थामा अब त्यो हिसाबले विश्लेषण गर्नुभन्दा पनि होइन, उनको कार्यक्रम अर्को दिन थियो, त्यो अर्को दिनको कार्यक्रममा उनीलाई सहभागी हुन दिनुहुन्छ हुँदैन भन्ने कुरा अर्कै हो। किनभने न्यायालयले उनलाई फेरि पक्राउ गर्नु भनिसकेको छ नि त, पक्राउ गरेर उनलाई पूर्वपक्षका लागि जेल चलान गर्नु भनेर उच्च अदालतले भनिसकेको अवस्थामा भोलिपल्टको कार्यक्रममा उनी सामेल हुनुपर्छ भन्नु फेरि त्यो न्यायसङ्गत होइन। त्यो न्यायसङ्गत किन होइन भने फेरि न्यायपालिकाको खिलाफ हुन्छ, न्यायपालिकाले गाली गरेको ठहरिन्छ त्यो। तर रातारात नै जानु, पक्राउ पुर्जी नलिकन जानु त्यो चाहिँ गलत हो। म यो एङ्गलबाट भन्दैछु कि हो भोलिपल्ट गर्न सक्थ्यो होला, अथवा उनलाई सूचना दिएर उनको घरमा चाहिँ उनलाई चाहिँ तपाईँ भोलि यति बजे उपस्थित हुनुहोस् भनेर अथवा हामी आउँछौँ भन्न सकिन्थ्यो। त्यसका विभिन्न प्रक्रियाहरू छन्, प्रक्रिया पुर्याएर उनलाई त्यहाँ लिएर जान सकिन्थ्यो, त्यो आफ्नै ठाउँमा छ। तर राज्य सत्ता चाहिँ डराएको चाहिँ छ, रवि लामिछानेसँग डराएको छ, बालेनसँग डराएको छ राज्य सत्ता। किनभने मैले यहाँलाई भर्खरै भने पार्टी स्थापना भएको 5 महिनामा जसले 21 सिट ल्याउँछ त्यसले 5 वर्ष होमवर्क गरौँ। अब उसँग अरू पनि आइरहेका छन् वैकल्पिक राजनीतिमा।
अब हर्क साम्पाङहरूले पनि त्यस्तै गरी चाहिँ तगडा ढङ्गले राज्य सत्ता यो अहिलेको सत्ताको विरुद्धमा बोलिरहेका छन् होइन। बालेन त छँदैछन्, उनीसँग त टक्कर नै गरिरहेको छ। प्रधानमन्त्री एउटा चाहिँ महानगरपालिकाको मेयरसँग टक्कर गरेर बसिरहेको छ भने उनीहरू डराएका छन्, उनीहरू थुरथुरी काँपेका छन् होइन।
जस्तो प्रहरीले अन्तिम इच्छा सोधेको विषयले पनि निकै चर्चा पाएको छ।
अब अन्तिम इच्छा सोधेकै हुन्, त्यो मैले भिडियो पनि हेरेँ होइन, उनको अन्तिम इच्छा सोधिनुपर्छ भनेर भनेका पनि हुन् तिनले होइन। त्यो चाहिँ नि सही थिएन, त्यो गलत थियो। तर पनि ती प्रहरीले चाहिँ नि आफ्नो राम्रोसँगले उनले प्रकट गर्न नसकेका हुन्, उनले भन्न खोजेका अलग्गै थिए, तर अन्तिम इच्छा भन्ने आयो। उनको चाहिँ अरू के के छ तपाईँको तारतम्य मिलाउनु पर्ने ब्याग यताउता केही भन्न खोजेका थिए होला, तर त्यो अन्तिम इच्छा भन्ने आयो। त्यसलाई चाहिँ हामीले जे कुरालाई पनि प्रोपोगान्डा भएर अगाडि बढ्यौँ भने त्यसले आफूमा चाहिँ प्रत्युत्पादक हुँदै जान्छ क्या। अन्तिम इच्छा सोध्यो र अब रविलाई मार्छ मार्छ भन्ने हिसाबले गइयो भने त्यो त हाँसोको पात्र भइन्छ नि त फेरि समाजमा। त्यो चाहिँ राजसभाले गर्नु हुँदैन र रवि लामिछानेका जो समर्थक छन् उनीहरूले पनि यस्तो कुरालाई प्रोपोगान्डा बनाएर अगाडि बढ्नुको सट्टा त्यो कुरालाई इग्नोर गर्दै राति पक्राउ गर्न जानु, पक्राउ पुर्जी नहुँदै जानु, यो गलत छ भन्न सकिन्छ नि। र
जस्तो अब उहाँ डिएसपी चाहिँ विवादित छविको भएर त्योभन्दा अगाडि पनि विभिन्न प्रकरणमा मुछिएको भनेको छ।
हजुर
त्यस्तो खालको डिएसपी प्रयोग गरियो, विवादित डिएसपी कतै इन्काउन्टर गर्छ कि ज्यानै तलमाथि हुन्छ कि भन्ने आशंका व्यक्त गर्यो नि त।
यस्तो पक्राउ प्रहरीले पक्राउ गरेर बकाइदा प्रहरीले चाहिँ नि पक्राउ गरेर लगिसकेपछि इन्काउन्टर हुँदैन, यो सामान्यतया हामीले बुझ्नुपर्छ, मुठभेडमा मात्रै हो।
त्योभन्दा अघिल्लो दिन मात्रै रविले मलाई मदन भण्डारी बनाउन खोज्यो भन्ने अभिव्यक्ति दिनुभएको थियो फेरि।
त्यो चाहिँ अब राजनीतिक रूपमा यस्ता कुराहरू प्रकट भइरहन्छन् होइन। मदन भण्डारी पनि अब पोखराबाट उता नारायणघाटबाट पोखरा जाँदाखेरि त्यो जीप खसेको थियो। त्यस्तै गरी हामीले चाहिँ नि फलानु यहाँबाट चितवन लाँदैछौँ अथवा यहाँबाट चाहिँ भैरवा लाँदैछौँ भनेर बिचैमा जीप खसाइदिन सक्छ कि अथवा अरूकै षड्यन्त्र गर्न सक्छ कि भन्ने आशंका हुनु स्वाभाविक हो। रविको आशंका गलत होइन, तर त्यसरी प्रहरीले पक्रेर लगेर इन्काउन्टर चाहिँ यो चाहिँ हुँदै हुँदैन। यो चाहिँ एकदमै अन्तर्राष्ट्रिय नियम पनि छैन र प्रहरीको कहीँ नियम नियमावलीमा छैन। प्रहरीले त्यसरी पक्रेर लगिसकेपछि इन्काउन्टर गरेको त्यस्तो घटना पनि छैन
जस्तो पार्टीको नेतृत्वमा फर्किनु भएको थियो, सक्रिय हुनुभएको थियो होइन, सभापतिमा फर्किनु भएको थियो, यदि चुपचाप लागेर बसेको भए रवि पक्राउ पर्दैन थिए, फेरि पार्टीमा सक्रिय भए अब के के पो हुने भयो भन्ने डरले चाहिँ उनलाई पक्राउ गरियो, अदालतमाथि त्यो खालको दबाब सिर्जना गरियो पनि भनिएको छ।
हो। अदालतमाथि दबाब सिर्जना गरेका त हुन सक्छन् होइन, यसलाई त हामीले सामान्यतः आम नागरिकले पनि यो कुरा अवश्य पनि बुझ्छ। र रवि लामिछाने पार्टीको जिम्मेवारीमा फर्केर देश दौडामा, मेची महाकाली दौडामा मैले अगाडि अगाडि पनि धेरै पटक इन्टरभ्यूमा भन्ने गर्थेँ कि रवि लामिछानेले देश दौडामा जानुपर्छ र आफ्नो यथार्थ कुरा व्यक्त गर्नुपर्छ, मैले भनिरहेको थिएँ। त्यो कुरा उनी गर्न चाहिँ लागिरहेका थिए, त्यसबाट राज्य सत्ता त्रसित भएकै हो। रवि लामिछानेमाथि चाहिँ शक्ति र सत्ताको दुरुपयोग भएकै हो, उनीमाथि स्वतन्त्र छानबिन नभएकै हो। र उनीलाई पक्राउ गर्दाखेरि अहिलेसम्म कतिजना सहकारी पीडितले कति पैसा फिर्ता पाए? तपाईँहरूले त, तपाईँ पत्रकारहरूले त खोज गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, तपाईँहरू यो विषयमा खोज्नुहोस् त। रवि लामिछानेलाई पटक पटक चाहिँ नि प्रहरीको हिरासतमा राख्यो, अहिले त पूर्वपक्षका लागि जेलै चलान गयो। अब यति गरिरहँदा कतिजना चाहिँ नि सहकारी पीडितले पैसा पाए? यो सहकारी पीडित बनाउने नै नेकपा एमाले र काङ्ग्रेस हुन्, सहकारीका सबै मालिक जति एमाले र काङ्ग्रेस छन् होइन, तिनीहरूले नै जनतालाई ठगिरहेका छन्। रवि लामिछाने त मुर्गा बनाइएको व्यक्ति हो होइन, हुनसक्छ उनका तर्फबाट कमजोरी छैन भन्दिनँ म त, त्यो अन्धभक्त तरिकाले मान्छेले बोल्ने यो शैली पनि मलाई मन पर्दैन। र उनकाबाट कमजोरी भएका नभएका होइन, हुन सक्छन्। त्यो कमजोरीबाट उनले कति क्षतिपूर्ति बेहोर्नु पर्ने हो, उनले कति रकम पो तिर्नुपर्ने हो कि तिरिसक्दाखेरि कसैले कसैलाई ठगी गरेको रकम त पैसा तिरेपछि सकियो होला नि त, होइन र? कसैले कसैलाई ठगी गरो होइन, ए भन्ने मान्छेले बी भन्ने मान्छेको 1 लाख रुपियाँ ठगी गरो भने उसले त्यो 1 लाखको ब्याजसहित 1.5-2 लाख रुपियाँ तिर्यो भने सकिन्थ्यो होला नि त ठगीको रकम भनेको, यदि त्यो प्रमाणित हुँदाखेरि भने। रवि लामिछानेको त केही पनि प्रमाणित नभइकन उनलाई त्यसरी चाहिँ पूर्वपक्षका लागि जेलै चलान गर्नुपर्ने अवस्था चाहिँ यो चाहिँ राज्य सत्ताले चरम दुरुपयोग गरेको छ आफ्नो सत्ताको र कुनै नयाँ इमर्जिङ पार्टीको चेयरपर्सनलाई चाहिँ नि डिस्करेज गर्न खोजेको छ। यसले गर्दाखेरि म पनि रवि लामिछाने हुन्छु है अथवा रवि लामिछाने भइन्छ है, फेरि त्यसरी नै सत्ताले दुर्गा प्रसाई भइन्छ, रवि लामिछाने भइन्छ, अब यिनीहरूसँग टक्कर लिनु हुँदैन भन्ने अरू नयाँ आउने युवाहरूलाई त्यो त्रास सिर्जना गर्न खोजिएको चाहिँ हो।
जस्तो अब के होला, यो चाहिँ ठ्याक्कै उल्टिन सक्छ?
हजुर, उल्टिन सक्छ भनेर त मैले भन्न मिल्दैन, तर न्यायालयमाथि हामीले विश्वास गर्नुपर्छ होइन। रवि लामिछानेले यही कुरा भने होइन, उनलाई पक्रेर पूर्वपक्षका लागि जेल चलान गर्दा पनि उनले सहर्ष म न्यायालयमाथि विश्वास गर्छु, अर्को अदालत जान्छु उनले भनिरहेका छन्। अब सर्वोच्च अदालतले उनी भागेर जाने कस्तो व्यक्तिलाई पूर्वपक्षका लागि जेल चलान गरिन्छ? हामी पनि सामान्यतया पोलिटिकल साइन्सका विद्यार्थी हौँ होइन, पोलिटिकल साइन्स सामान्य अध्ययन गरेको हिसाबले पनि त्यो व्यक्ति जो देशै छोडेर जाने अवस्था छ, भाग्ने अवस्था छ, जसको कारणले गर्दाखेरि राज्यलाई ठुलो अर्थतन्त्रमा घाटा पर्दैछ, जसको कारणले गर्दाखेरि देशमा राज्यद्रोहको सम्भावना छ, जसको कारणले गर्दा ठुलो मासमाथि घाटा लाग्दैछ, त्यस्तो व्यक्तिलाई चाहिँ नि होइन पूर्वपक्षका लागि जेल चलान गर्न गरिन्छ। रवि लामिछाने आफै उपस्थित भइरहेका छन्, प्रहरीमा उपस्थित भइरहेका छन्, न्यायालयमा उपस्थित भइरहेका छन्। उनीले त सरसर्ती जस्तो जस्तो भएको छ त्यसलाई सरासर उनी पालन गरेर अगाडि बढिरहेको अवस्थामा पूर्वपक्षका लागि थुनामा पठाउनु पर्थ्यो अथवा पर्दैन थियो भन्ने कुराको अब फेरि त्यसलाई अलिकति गहन विश्लेषण, उनको फेरि अनुसन्धान चलिरहेछ नि जिल्ला अदालतमा। यो त पूर्वपक्षका लागि थुनामा पठाउनु पर्छ अथवा पर्दैन भन्ने मात्रै उच्च अदालतले त एउटा निर्णय गरेको होइन, जिल्लामा त चलिरहेकै छ उनको चाहिँ केस त। भने त्यो अवस्थामा उनलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने हो होइन भन्ने अवस्था त गहन रूपमा विश्लेषण सर्वोच्च अदालतले अवश्य गर्छ। र मलाई चाहिँ मेरो अन्तर्हृदयले भन्छ र विश्वास के गर्छ भने सर्वोच्च अदालतले चाहिँ अब उच्चको निर्णय चाहिँ जस्ताको तस्तै चाहिँ नि पारित गर्छ जस्तो मलाई लाग्दैन, सदर गर्छ भन्ने मलाई लाग्दैन।
ए सदर गर्छ भनेपछि केही समय हिरासत अथवा के अरे कारागारमै बस्नुपर्ने हुन्छ, पूर्वपक्षमै बस्नुपर्ने हुन्छ रवि लामिछाने।
अब रवि लामिछानेले पूर्वपक्षका लागि जेल चलान जुन गरेको छ उच्च अदालतले, त्यसैलाई सर्वोच्चले सदर गर्दैन कि जस्तो मलाई चाहिँ लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।